भारतीय आर्मीबाट भागेर ड्राइभर बन्न पोखरा गएका दुर्गेश उद्देश्य परिवर्तन गरी गायक बन्न काठमाडौँमा आए। यसपछि उनको यात्राले अर्को मोड लियो र उनी स्थापित मोडल बन्न सफल भए। आज पनि उनलाई गायक बन्ने सपनाले बेला बेलामा झस्काइरहन्छ अनि गाउँछन् सुर बेसुरका भाकाहरू। अनि त्यही गीतले गीत सङ्गीतको क्षेत्रमा बहाव मात्र आउँदैन, विवाद र चर्चा पनि सँगै आउँछन्। साथै पछिल्लो समयमा त उनी ट्रेन्डका चर्चित गायक पनि बनिसकेका छन्। आजको स्थापित मोडल तथा गायक दुर्गेश थापा कसरी यो स्थानमा आइपुगे? बाल्यकालको बदमास र चकचके दुर्गेशको सेलिब्रेटीसम्मको यात्रा कसरी सम्भव भयो? प्रस्तुत छ विवाद र लोकप्रियताको सङ्गम दुर्गेश थापाको जीवनयात्रा। गायक तथा मोडल दुर्गेश थापाको जन्म 22 मे 1990 मा बाबु हेमबहादुर थापा र आमा पवित्रा कुमारी थापाको कोखबाट भारतको सिक्किममा भएको हो। उनको वास्तविक नाम भने दुर्गाबहादुर थापा हो। त्यसबेला उनका बाबु हेमबहादुर थापा भारतीय सिपाहीमा कार्यरत थिए। दुर्गेशको आमा पनि बाबुसँगै सिक्किममा बस्ने हुँदा दुर्गेशको जन्म सिक्किममा नै भएको थियो। यसपछि बाबुको पेन्सन पाकेपछि 12 वर्षको उमेरमा दुर्गेश पुर्ख्यौली घर बागलुङ गलकोटमा आएर बसोबास गर्न थाले। अन्तर्मुखी स्वभावका दुर्गेश सानोमा साथीहरूसँग मिलेर खोलामा पौडी खेल्न जाने अनि गाडी हेर्न र डोजरले बाटो खनेको हेर्न घरदेखि घन्टौं हिँडेर पुग्ने गर्थे। एसएलसी सम्मको अध्ययन गरेका दुर्गेशले बागलुङको जनहित माध्यमिक विद्यालयमा पढेका हुन्। हरेक दिन बिहान उठेर एक भारी घाँस काटेर भात खाई विद्यालय जाने अनि बेलुका विद्यालयबाट फर्किएर खाजा खाएर मोजाको बल खेल्ने दुर्गेशको दैनिकी नै थियो। उक्त बेला उनीहरूको गाउँमा भलिबल खेल्ने चलन थियो, तर उनीहरू सानो भएकोले भलिबल छुन पनि पाउँदैनथिए। हरेक शनिबार दाउरा खोज्न जाने दुर्गेशलाई दाउरा खोज्न भनेपछि अति अल्छी लाग्ने, त्यसैले उनी अरूले जम्मा पारेको दाउरा डोकोमा हालेर ल्याउँथे। बाल्यकालमा दुर्गेश खेत जोत्न, भकार फाल्न, भैँसी दुहन, गोठालो जान लगायत गाउँघरको जनजीवनमा आइपर्ने सबै काम गर्न सिपालु थिए। हामीले माथि नै उल्लेख गरिसकेका छौँ कि दुर्गेश सानैबाट अति छट्टु थिए। एकपटक स्कुल पढ्ने क्रममा नागरिक नैतिक विषयमा 30 पूर्णाङ्कमा 32 ल्याएका थिए दुर्गेशले। यसको पनि रोचक प्रसङ्ग रहेको छ। खासमा उनले नागरिक नैतिक विषयको परीक्षाको बेला आफूलाई आउने प्रश्नको उत्तर पटक पटक दोहोर्याएर लेखेका थिए र उनको कापी चेक गर्ने शिक्षकले यो कुरा ख्याल गरेका थिएनन्। तर जति पटक नम्बर जोडे पनि 32 नै आएपछि दुर्गेशको वास्तविकता खुल्यो अनि दुर्गेशलाई विद्यालयको प्राङ्गणमा लगेर कारबाही पनि गरिएको थियो। दुर्गेशले पढ्ने विद्यालयको विषयमा रोचक कुरा के छ भने उनी एक दिन सरकारी स्कुल जान्थे त एक दिन बोर्डिङ स्कुल जान्थे। यो चाहिँ उनकै बाबुले दुर्गेशलाई पढाइ राम्रो हुन्छ कि भनेर यसरी नै स्कुलमा भर्ना गरिदिएका थिए। सानोमा भारतमा रहँदा उनको पढाइ अत्यन्तै राम्रो थियो, तर उनी जब गाउँको घर बागलुङ आए त्यसपछि उनको पढाइ खासै राम्रो हुन सकेन। उनको बदमासी स्वभाव र चकचकी बानीको कारण स्कुले जीवनमा भने केटीहरूले कति पनि मन पराउँदैनथे, तर केटा साथीहरूसँग भने उनी अति मिल्ने गर्दथे। धेरैलाई थाहा नहुन सक्छ, आज पनि दुर्गेशको सबैभन्दा मिल्ने साथी लोकप्रिय नायक पल शाह हुन्। सानैबाट राजेश हमालको फ्यान दुर्गेशको घरमा बागलुङ गलकोटमा नै पहिलो पटक रङ्गीन टिभी राखिएको थियो, जहाँ उनी बजारबाट नेपाली चलचित्रको भिसिआरहरू किनेर लान्थे अनि पिपलको बोटमा यो चलचित्र लाग्दैछ भनेर कापीमा लेखेर पोस्टरको रूपमा टाँस्थे अनि हेर्नका लागि सबैसँग पैसा उठाउँथे। उनी आज पनि सम्झन्छन् राजेश हमालद्वारा अभिनीत चलचित्र मिस्टर रामकृष्णले उनको रङ्गीन टेलिभिजनमा 12 दिन मनाएको थियो। सानैबाट नयाँ नयाँ काम गर्न मन पराउने दुर्गेश भलिबल राम्रो खेल्थे। हाइट कम भए तापनि जम्प राम्रो थियो दुर्गेशको। पढाइमा राम्रो नभए तापनि विद्यालयको हरेक अतिरिक्त क्रियाकलाप लगायत नाचगानमा अगाडि सर्ने दुर्गेश सङ्कटकालको बेला गोठालो गएको बेला उनी खरबारीमा बसिरहेका थिए, जहाँ उनको भेट माओवादीसँग भयो। झिल्के केटो देखेपछि माओवादीको मानिसहरूले भाइ तिमी नाच्छौ भनेर सोधे। दुर्गेशले पनि नाचेर देखाए। यसपछि त के चाहियो, फुर्तिलो अनि झिल्के दुर्गेशलाई माओवादीहरूले आफूसँगै लिएर गए। 2058 सालतिर उनलाई माओवादीबाट घरमा आमा बिरामी छ भनी बाहना बनाएर घर आएका दुर्गेशलाई बाबुले नेपालको तत्कालीन वातावरण राम्रो नदेखेपछि 8 कक्षाको पढाइसँगै भारतीय सिपाहीमा भर्ना गर्नका लागि बनारस लिएर गए। भारत गएर पनि उनको पढाइ गतिलो हुन सकेन। उनी पढ्नुको साटो फुपूको छोरासँग टुरिस्ट घुमाएर हिँड्थे। यसरी दुर्गेश 18 वर्षको उमेरमा इच्छा नहुँदा नहुँदै पनि परिवारको चाहनामा भारतीय सिपाहीमा भर्ना भए। तर घरमा बोरा लिएर हिँड्ने अनि कसैको अन्डरमा नबसेका दुर्गेश सिपाहीमा टिक्न सकेनन् अनि सिपाही छाडेर भागे र गोरखपुर हुँदै काठमाडौँ आए। त्यसबेला उनको ठुलो बाबुको छोरा सङ्गीतकार तथा गायक बसन्त थापासँग कुराकानी भइरहन्थ्यो। त्यसबेला बसन्त थापा पनि सङ्गीत क्षेत्रमा सङ्घर्ष गरिरहेका थिए। बसन्त सानैबाट दुर्गेशको बानी व्यवहारबारे परिचित थिए। त्यसैले उनले दुर्गेशलाई देशमै केही गर्नुपर्छ भनेर सम्झाइरहन्थे। भारतीय सिपाहीबाट भागेर बाबुआमालाई समेत पत्तो नदिई काठमाडौँ आएका दुर्गेश काठमाडौँमा दाजु बसन्तसँग बस्न थाले। पछि सबै कुरा थाहा पाएपछि बाबुआमाले पनि सुरु सुरुमा कति पनि सपोर्ट गरेनन्। सानैबाट कलाप्रतिको मोह साथै दाजु बसन्त थापाको प्रभावले दुर्गेश कलाकार बन्ने होडमा कहिले डान्स बारमा त कहिले म्युजिक भिडियोहरूको कोरसमा पनि नाच्न थाले। डान्स बारमा राति काम गर्दा बेलुकाबाट बिहान 3 बजेसम्म नाच्नु पर्थ्यो। कहिले काहीँ घर पुग्दा 5 बजिसकेको हुन्थ्यो। अनि घरबेटीले मर्निङ वाक गएर आएको हो बाबु भनेर सोध्थे। उनी पनि हजुर हो आन्टी भन्न पछि पर्दैनथिए। जीवनमा धेरै उतार चढाव बेहोरेका दुर्गेशको अर्को कहानी पनि रहेको छ। भारतीय सिपाहीबाट भागेर आएपछि उनी पोखरामा ड्राइभर बन्न गए, तर पानी परिरहने पोखरामा भनेको बेला ट्याक्सी सिक्न पाएनन् उनले। अनि गायक बन्छु भनेर काठमाडौँ आए। बाबुले गाडी सिक्न दिएको पैसा पनि एल्बम निकाल्न खर्च गरे। त्यस बेला पनि उनी गीत गाउन चाहन्थे। एल्बमको सबै तयारी गरेपछि म्युजिक कम्पनीले तिमी नयाँ छौ, साइड बीमा गाऊ भने, तर पछि यो गीत निकै राम्रो बन्यो, तिमी नगाऊ, चलेकै गायकलाई गाउन दिने, बरु तिमी भिडियोमा खेल भनेपछि फेरि यति राम्रो भएको छ तिमी साइडमा खेल भने, तर उनी कहीँ कतै खेल्न पाएनन्। यस्तो सुन्दा नि हाँसो लाग्ने अनि दुःखदायी घटनाहरू प्रशस्त छन् दुर्गेशको। उक्त बेला काठमाडौँमा 101 गायकहरू देखेपछि गायकमा जम्दिन कि भन्ने लागेपछि दुर्गेशले अभिनय गर्ने विचार गरे, तर उनलाई अवसर दिने कोही थिएनन् र पनि उनले गायक र म्युजिक कम्पनीहरूको ढोका भने चार्न छाडेनन्। त्यसबेला उनको बहिनी सरिता, जो हाल हङकङमा छिन्, उनले भिडियो खेल्न भनी 50,000 दिइन्। त्यसपछि दुर्गेशले रामचन्द्र काफ्लेको गीत माया लाएर के भो कसम खाएर के भो बोलको गीतमा पहिलो पटक 50,000 लगानी गरेर अभिनय गरे, तर यो गीत उति चलेन। त्यस बेला उनी टेकु स्थित ब्ल्याक बार डान्स बारमा नाच्थे। उनले महिनाभरि नाचेको 800 रुपियाँ पाउँथे। त्यस बेला दुर्गेश बाबुआमाको इच्छा विपरीत हिँडेको हुनाले घरबाट पनि खासै सपोर्ट नभएको कारण होटलमा नाचेको तलब र कोरस नाचेको पैसाले गुजारा चलाउँथे। एकपटक उनी एउटा भिडियोको सुटिङमा नाचिरहेका थिए, तर दुर्गेशले एउटा स्टेप बिर्सेछन् अनि डाइरेक्टरले उनलाई नराम्रोसँग गाली गरेपछि उनले ड्रेस त्यहीँ फालेर हिँडे अनि म पनि केही गर्छु भनेर सङ्कल्प गरे। त्यस दिनदेखि उनी कहिले पनि कोरसमा नाचेनन् र कृष्ण फिल्म्समा डान्स सिक्न थाले। त्यस बेला दुर्गेश चाडबाडमा मात्रै घर जान्थे। उनी गाउँमा जाँदा उनको सहपाठीले कमाएको अनि सिपाहीमा भर्ना भएको कुरा बाबुआमाले भन्थे, तर आफूले केही गर्न नसकेकोमा निकै दुखी थिए। तर पनि केही गर्छु भन्ने अठोट भने मनमा थियो। तर नेपालमा खासै केही गर्न नसक्ने देखेपछि विदेश समेत जान नखोजेका होइनन् दुर्गेश थापा। तर पनि उनी धैर्य गरेर कलाकारितामा सङ्घर्ष गरिरहे। विक्रम सम्वत 2066 सालमा दाजु बसन्त थापाको जुनले मात्र देख्छ बोलको गीतमा अभिनय गरेपछि सबैको नजरमा परेका दुर्गेशलाई यसपछि लगातार म्युजिक भिडियो, विशेष गरी लोकदोहोरी गीतहरूमा अभिनयको अफर आउन थाल्यो। सङ्घर्षको बेला आफूलाई सबै क्षेत्रबाट हेपिएको अनुभव गरेका दुर्गेशले अहिले ती दिनहरूले नै आजको दुर्गेश थापालाई बनाएको बताउँछन्। जन्म दिने बाबु हेमबहादुर थापा भए तापनि दाजु बसन्त थापालाई गडफादर मान्ने दुर्गेश अभिनयमा त जमिरहेका थिए, तर मनको अन्तर्कुनामा रहेको गायनलाई पनि सँगै लैजाने हेतुले पञ्चेबाजा गीत, लेखकको मान्छे बेसी झरौला अनि लोकदोहोरी गीत अँधेरीमा जुन जस्ता गीतहरू सार्वजनिक गरे, तर ती गीतहरू आएको गएको पत्तो भएन। यसपछि उनले अलि फरक धारबाट जाने विचारसहित मुद्दा हालिदिन्छु गीत निकाले। यो गीत केही मात्रामा सफल भयो। यही गीत सुदूरपश्चिमको एक महोत्सवमा गएर 17 पटकसम्म गाए अनि 40,000 पारिश्रमिक लिए, जुन उनको गायन जीवनको पहिलो कमाई थियो। सोही समयदेखि हौसिएका दुर्गेशले मेला महोत्सव केन्द्रित गीतहरू सार्वजनिक गर्न थाले। ती गीतहरूमा यो यो दुर्गेश थापा, छेत्रीको छोरो हिरो छ, छोटो मिनिस्कर्ट, बिच बिचमा, वीर गोर्खाली, चिसो बियर, ख्यास पुतली, डन आयो डन, आलु जस्तो गायक, सलाई छ सलाई, ढुङ्गे धारामा जस्ता गीतहरू एकपछि अर्को गर्दै सार्वजनिक गरे। आफ्नो गीतहरूले सकारात्मक र नकारात्मक दुवै प्रभाव पारेको स्वीकार्ने दुर्गेश दर्शकहरूको गाली र तालीलाई सधैँ अनुसरण गर्ने बताउँछन्। 2500 भन्दा बढी म्युजिक भिडियोमा अभिनय गरिसकेका दुर्गेशले चलचित्र मखमलीमा समेत अभिनय गरेका छन्। आधुनिक तथा लोकगीतको अभिनयमा सफल कलाकार दुर्गेश थापाले आफ्नो स्वरमा रहेको जुन गीत सार्वजनिक गरे तापनि विवाद र चर्चा पाएकै हुन्छ। कतिपय अवस्थामा त उनलाई आफ्नै गीतको कारण प्रहरी चौकी पुर्याएको छ। 2076 सालमा उनले गाएको चिसो बियरको कारण उनी टेकु प्रहरी चौकीमा मात्रै पुगेनन्। गीतमा समावेश केही शब्दहरू हटाएर युट्युबमा समेत पूर्ण अपलोड गर्नु परेको थियो। यसैगरी 2078 सालमा सार्वजनिक भएको गीत ख्यास पुतली बोलको गीतको कारण नेपाल लोकदोहोरी प्रतिष्ठानबाट बहिष्कार लगायत विभिन्न विषयमा समेत कारबाहीमा परेका थिए। दुर्गेश थापा विक्रम सम्वत 2075 सालबाट स्वास्थ्यकर्मी प्राची लामासँग प्रेम सम्बन्धमा मात्रै थिएनन्। उनीहरू केही वर्षदेखि लिभिङ टुगेदरमा समेत बसेको बताइन्छ। उनीहरूको हाल विवाह पूर्व नै एक छोरा दीक्षित थापाको जन्म भइसकेको छ। छोरा दुर्गेश थापा भारतीय सिपाहीबाट भागेर असन्तुष्ट बाबु हेमबहादुर थापा आज दुर्गेशले पाएको सफलता अनि नाम र दामबाट मक्ख रहेका छन्। म्युजिक भिडियोको अभिनयमा अत्यन्तै सफल दुर्गेशले गायनमा भने थुप्रै विवादको सामना गरिरहनु परेको छ। जस्तो विवाद चर्चा भए तापनि दुर्गेश थापाको प्रशंसकहरूको भिड अलग्गै रहेको छ। र पनि मौलिकता साथै विभिन्न संस्थाहरूको तारोको केन्द्र बन्दै आइरहेका दुर्गेश निरन्तर गायन र अभिनय कर्म गरिरहेका छन्। अबको दिनहरूमा उनको यात्रा कस्तो होला प्रतीक्षाको विषय बनेको छ। तपाईहरूलाई दुर्गेश थापा कस्तो लाग्छ तल कमेन्ट गर्न नबिर्सिनुहोला। तपाईँको अमूल्य समयको लागि धेरै धेरै धन्यवाद।